जय मसीह। आजको यो रोमाञ्चक पाठ्य विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी उत्पत्तिको 19औं अध्यायको मूल पाठभित्र सिधै डुबुल्की मार्दैछौँ। हाम्रो मुख्य उद्देश्य एकदमै स्पष्ट छ। बाहिरी टिप्पणी वा आफ्ना व्यक्तिगत विचारहरूलाई एकैछिन पन्छाएर यो प्राचीन पाठमा घटनाहरूको क्रम ठ्याक्कै कसरी अगाडि बढ्छ भनेर हेर्ने। हामी केवल पाठमा जे लेखिएको छ त्यसमा मात्रै केन्द्रित हुनेछौँ। आउनुहोस्, सँगै मिलेर यो यात्रा सुरु गरौँ। हाम्रो यो सम्पूर्ण विश्लेषणलाई एउटा मुख्य प्रश्नले दोहोर्याउनेछ। त्यो हो, कुनै पनि बाहिरी व्याख्याहरू नजोड्दा मूल पाठमा अक्षरशः के भइरहेको छ? हामी एउटा जासुसले जस्तै घटनाहरूको यो श्रृङ्खलालाई एकदमै नजिकबाट हेर्नेछौँ। यही प्रश्नलाई दिमागमा राख्दै आउनुहोस्, कथाको पहिलो भागमा प्रवेश गरौँ।
खण्ड 1, सोदोममा आगन्तुकहरूको आगमन।
कथाको सुरुवात एकदमै शान्त वातावरणबाट हुन्छ। पाठले प्रष्ट रूपमा समय साँझ भएको बताउँछ। लूतले दुई स्वर्गदूतहरूलाई देख्ने बित्तिकै उठेर निहुरेर अभिवादन गर्छन्। उनले उनीहरूलाई सहरको चोकमा बस्न दिँदैनन्, बरु आफ्नै घरमा आउन निकै जोड दिन्छन्। जसरी हामी आफ्नो घरमा कोही विशेष पाहुना आउँदा सत्कार गर्छौँ नि, यो प्राचीन सत्कारको त्यस्तै एउटा उत्कृष्ट चित्र हो। लूतले बोलेका यी शब्दहरूमा ध्यान दिउँ त। उनले एउटा सुरक्षित वासस्थान, गोडा धुने सुविधा र रात बिताउने प्रस्ताव राखिरहेका छन्। कथाले पछि गएर भयानक मोड लिनुअघि देखाइएको यो सत्कारको भावना बुझ्न हामीलाई एकदमै जरुरी छ।
तर यो शान्ति धेरै बेर टिक्दैन। खण्ड 2, भीडको माग।
पद 4 र 5मा पुग्दा नपुग्दै दृश्य पूर्ण रूपमा परिवर्तन हुन्छ। पाठले एकदमै स्पष्ट शब्दमा भन्छ कि सोदोम सहरका जवानदेखि वृद्धसम्म सबै पुरुषहरू आएर लूतको घरलाई घेर्छन्। यो कुनै सानो समूह थिएन, यो त एउटा विशाल भीड थियो। उनीहरू ती आगन्तुकहरूलाई खोज्दै चिच्याउन थाल्छन्।
भीडको धम्कीको यो प्रत्यक्ष अनुवाद हेर्दा साँच्चै आङ सिरिङ्ग हुन्छ। उनीहरूको मनसाय पूर्ण रूपमा स्पष्ट र हिंस्रक छ। उनीहरूले आगन्तुकहरूलाई यौन दुर्व्यवहारको लागि बाहिर पठाउन सिधै माग गरिरहेका छन्। हामी यहाँ कुनै कुरा लुकाउँदैनौँ, पाठले जे भनिरहेको छ त्यसलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ।
यो भयानक धम्की सुनेपछि लूतले एउटा यस्तो निर्णय लिन्छन् जसले धेरैलाई चकित पार्छ। उनले भीडलाई शान्त पार्न यौन सम्पर्क नराखेका आफ्ना आफ्नै दुई छोरीहरूलाई सुम्पिने प्रस्ताव राख्छन्। तर भीडले यो कुरा सुन्नै चाहँदैन। उनीहरू प्रस्ताव अस्वीकार गर्छन् र उल्टै लूतलाई नै मार्ने धम्की दिँदै एउटा विदेशी भएर न्यायकर्ता बन्न खोजेको आरोप लगाउँछन्।
अवस्था हातबाट बाहिर गइसकेको छ। खण्ड 3, भाग्ने क्रम र विनाश।
जब भीड ढोका फुटाउनै लाग्छ, पाठले देखाउँछ कि स्वर्गदूतहरूले तत्कालै हात बढाएर लूतलाई सुरक्षित रूपमा घरभित्र तान्छन्। त्यसपछि उनीहरूले बाहिर भएको सम्पूर्ण भीडलाई अन्धो बनाइदिन्छन्। मानिसहरू ढोका छामछाम छुमछुम गर्दै अलमलमा पर्छन्। अनि लगत्तै स्वर्गदूतहरूले सहर विनाश हुन लागेको एकदमै कडा चेतावनी दिन्छन्।
अब यो समयरेखा हेरौँ त। यो कुनै एक्सन फिल्मको टिकटिक गरिरहेको टाइम बम जस्तै द्रुत गतिमा अघि बढ्छ। साँझपख चेतावनी दिन्छ। मिरमिरे बिहान नहुँदै स्वर्गदूतहरूले लूत र उनको परिवारको हात समातेर जबरजस्ती बाहिर निकाल्छन्। अनि ठ्याक्कै सूर्योदय हुँदा सहरमा आगो र गन्धको वर्षा सुरु हुन्छ। स्रोतपाठमा यो घटनाक्रम एकदमै छिटो र डराग्लो रूपमा घटेको देखाइएको छ।
स्वर्गदूतहरूले दिएको निर्देशनमा कुनै सम्झौता गर्ने ठाउँ थिएन। आफ्नो ज्यान जोगाउन भाग, फर्केर पनि नहेर्नु, पहाडतिर भाग। यी शर्तहरू एकदमै स्पष्ट थिए र यसैले नै कथाको आगामी मोडलाई तय गर्छ।
तर अचम्मको कुरा, यस्तो सङ्कटको बेलामा पनि लूत हिचकिचाउँछन्। उनी भन्छन् कि पहाड धेरै टाढा छ र उनी नजिकैको जोअर भनिने सानो सहरमा भाग्न अनुमति माग्छन्। स्वर्गदूतले उनको यो बिन्ती सुन्छन् र त्यो सानो सहरलाई नष्ट नगर्ने वाचा गर्छन्। त्यसपछि पद 26मा हामी एउटा अत्यन्तै प्रसिद्ध घटना पाउँछौँ। पछाडि सहरहरू भयङ्कर रूपमा नष्ट भइराखेका छन् र ठिक त्यही बेला लूतकी पत्नीले सीधा आज्ञाको उल्लङ्घन गर्छिन्। उनले पछाडि फर्केर हेर्छिन् र पाठले स्पष्ट रूपमा भन्छ कि उनी त्यही नुनको खम्बामा परिणत हुन्छिन्।
यसरी सबै कुरा खरानी भइसकेपछि कथाको अन्तिम खण्ड सुरु हुन्छ। खण्ड 4, पहाडमा पछिको अवस्था।
जोअर सहरमा सुरक्षित रूपमा पुगे तापनि पाठले भन्छ कि लूत त्यहाँ बस्न अत्यन्तै डराए। त्यसैले उनीहरू फेरि त्यहाँबाट सर्छन्। यसपटक लूत र उनका दुई छोरीहरू त्यही पहाडी इलाकामा पुग्छन् जहाँ स्वर्गदूतहरूले उनीहरूलाई सुरुमै जान भनेका थिए। उनीहरू एउटा ओडारमा पूर्ण रूपमा एक्लिएर बस्न थाल्छन्।
यो एकान्त ओडारभित्र पद 31 र 32ले एउटा गम्भीर योजनाको खुलासा गर्छ। जेठी छोरीले परिस्थितिको विश्लेषण गर्छिन्। आफ्ना बुवा वृद्ध भइसकेको र आफूहरूसँग विवाह गर्नको लागि वरपर कुनै पनि पुरुष बाँकी नरहेको उनी बताउँछिन्। उनीहरूको दृष्टिकोणबाट हेर्दा सायद संसारमै कोही बाँकी छैनन्। यो पूर्ण रूपमा एउटा हताश अवस्थाको वर्णन हो।
यो स्रोतपाठले उल्लेख गरेको ठ्याक्कै संवाद हो। आफ्नो वंश जोगाउने कुनै अर्को उपाय नदेखेर उनीहरूले आफ्नै बुबालाई अत्यधिक मद्यपान गराउने योजना बनाउँछन्। हामी यहाँ बाहिरी नैतिकताका कुराहरू थपिरहेका छैनौँ। हामी त केवल पाठले घटनालाई कसरी वर्णन गरिरहेको छ त्यो मात्र हेर्दैछौँ।
पाठले घटनाक्रमलाई यसरी रिपोर्ट गर्छ। यो योजना लगातार 2 रातसम्म कार्यान्वयन गरिन्छ। पहिलो रात जेठी छोरीले र दोस्रो रात कान्छी छोरीले। दुवै अवस्थामा पाठले प्रश्न पार्छ कि लुत अत्याधिक मद्यपानको नशामा भएको कारणले आफ्ना छोरीहरू आफूसँग आएर सुतेको र उठेको पत्तो नै पाउँदैनन्।
र यसले हामीलाई यस अध्यायको निष्कर्षमा पुर्याउँछ। अन्तिम पदहरूले ओडारमा भएको यो एकान्त घटनालाई दुईवटा विशाल राष्ट्रहरूको वंशावलीसँग सिधै जोड्छ। जेठी छोरीले छोरा जन्माउँछिन् जसको नाम मोआब राखिन्छ, जो पछि गएर मोआबीहरूका पुर्खा बन्छन्। त्यसैगरी कान्छी छोरीले बेनम्मीलाई जन्माउँछिन्, जो अम्मोनीहरूका पुर्खा बन्छन्।
हाम्रो यो विस्तृत विश्लेषणले हामीलाई अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। बाहिरी व्याख्या बिना मात्रै पाठलाई हेर्दा यो प्राचीन कथाले कसरी एउटा ऐतिहासिक उत्पत्तिको कथाको रूपमा काम गरिरहेको छ? हामीले प्रष्ट रूपमा देख्यौं कि कसरी दुई छिमेकी राष्ट्रहरूको सुरुवातलाई लुत र यो ओडारभित्रको असाधारण घटनासँग जोडिएको छ। यसले प्राचीन ग्रन्थहरूले कसरी इतिहास, सम्बन्ध र राष्ट्रिय पहिचान निर्माण गर्छन् भन्ने बारे गहिरिएर बुझ्न मद्दत गर्छ। आजको यस पाठ्य विश्लेषणमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।